आइसिसीका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महेश दाई जहाँ कहीँ हुनुहुन्छ केही समयको लागि स्टेजमा आइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको लागि एनआरएनए आइसिसी वर्तमान वरिष्ठ उपाध्यक्ष आदरणीय गोविन्द शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा आदरणीय एनआरएनए आइसिसी युवा संयोजक तथा निवर्तमान एनआरएनए जापानका अध्यक्ष नवीन न्युरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए जापानका अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै लागि एनआरएनए आइसिसी सचिव शिवप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको लागि एभरेस्ट इन्टरनेसनल स्कुलका सञ्चालक समिति अध्यक्ष तथा सफल व्यवसायी आदरणीय व्यक्तित्व दीपक सुवेदीज्यूलाई अगाडि मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको लागि जनसम्पर्क समिति जापानका सभापति आदरणीय रोशन केसीज्यू सायद उपस्थित हुनुहुन्न होला, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई मञ्चमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवास नेपाली सम्पर्क मञ्च जापानका अध्यक्ष कुलचन्द्र खरेलज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ, सायद उहाँ उपस्थित हुनुहुन्न होला। उहाँको प्रतिनिधिको लागि निवर्तमान अध्यक्ष पूर्व अध्यक्ष महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रवास नेपाली सम्पर्क मञ्चका पूर्व अध्यक्ष महेश श्रेष्ठज्यू, सरी, प्रवासी नेपाली सम्पर्क मञ्च जापानका पूर्व अध्यक्ष महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रगतिशील मञ्च जापानका अध्यक्ष मोहन पौडेलज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, सायद उहाँ पनि उपस्थित हुनुहुन्न होला। उहाँको प्रतिनिधित्व गर्दै पूर्व अध्यक्ष तथा एनआरएनए जापानका सल्लाहकार हलचन्द्र लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्य दिलाराम खरेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वरिष्ठ समाजसेवी विनोद शेरचनज्यू, एनबिए जापानका अध्यक्ष विजय थकालीज्यू, एनआरएनए आइसिसी सदस्य सुमन कार्कीज्यू, तपाईँहरू एकपटक अगाडि स्टेजमा उपस्थित भइदिनु होला। नेपाली सम्पर्क विभाग जापानका सल्लाहकार बागलुङ जिल्ला कार्य समितिका संस्थापक अध्यक्ष आदरणीय गणेश पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। सफल व्यवसायी आदरणीय प्रदीप कुमार थापा जापानमा तरकारीवालोले प्रख्यात हुनुहुन्छ, उहाँलाई पनि म अगाडि उपस्थित भइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवास नेपाली सम्पर्क विभाग जापान चुहो शाखा समिति संयोजक विकास लम्साल हामीसँग नागोयाबाट उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी अगाडि आमन्त्रण गर्दछौँ। र यसै गरी विभिन्न समाजका प्रतिनिधिज्यूहरू, बागलुङ समाजका, गोर्खा समाज जापानका अध्यक्षज्यू तथा निवर्तमान अध्यक्ष आदरणीय श्याम भट्टराईज्यूलाई प्रतिनिधित्वका लागि हार्दिक अनुरोध गर्दछु। धादिङ समाज जापानका अध्यक्ष विमल श्रेष्ठज्यू, लमजुङ समाज जापानका अध्यक्ष लिल गुरुङज्यू, कोषाध्यक्ष मुक्तिराज रेग्मीज्यू, सहकोषाध्यक्ष आदरणीय रामु कणेलज्यू, सहकोषाध्यक्ष कामना भण्डारीज्यू, एकपटक स्टेजमा आइदिनु। औपचारिकता दिँदै आजको कार्यक्रमको लागि शब्दले स्वागत गरिदिनुका लागि यस शुभकामना आदान प्रदान तथा बार्बिक्यू कार्यक्रमका संयोजक प्रवास नेपाली सम्पर्क विभाग जापानका उपप्रमुख आदरणीय भोजेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो प्रवास नेपाली सम्पर्क विभाग जापानका सहसचिव भोजेन्द्र शर्मा सुवेदीज्यू। सर्वप्रथम हामी छोटो समयमा यहाँ उपस्थित भएर यो कार्यक्रम गर्न पाउँदा धेरै खुसी लागेको छ। आज उपस्थित हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग, प्रवास नेपाली सम्पर्क विभाग जापानको तर्फदेखि सम्पूर्णमा घन्टीमय नमस्कार। हाम्रो स्थापना भएको यो दोस्रो बार्बिक्यू कार्यक्रम हो। पछिल्लो वर्ष पनि हामीहरू सबैको सारस्वतले कार्यक्रम गरेका थियौँ र यसपटक पनि हामीले छोटो समयमा यो कार्यक्रम गर्दाखेरि हजुरहरू सम्पूर्ण टाढा टाढाबाट व्यस्त समयको बावजुद पनि आई कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै र आजको कार्यक्रम धेरै औपचारिक भन्दा पनि अनौपचारिक रूपमा खानेपिने र रमाइलो गर्ने भएको हुनाले धेरै समय नलिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि यस कार्यक्रमको लागि स्वागत गर्दै स्वागतम, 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 जय घन्टी। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यू। अहिले अगाडि हाम्रो नागोयाबाट उपस्थित हुनुभएको आदरणीय एनआरएन पूर्व आइसिसी सदस्य तथा अनेसास जापानका पूर्व अध्यक्ष वा कुशल साहित्यकार हुनुहुन्छ विष्णु घिमिरेज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी एनआरएनए जापानका प्रवक्ता सुमधुर स्वरका धनी बहुप्रतिभाशाली व्यक्तित्व आदरणीय रबिन शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सर्वेन्द्र सत्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई थोरै औपचारिक रूपमा उद्घाटन गरिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपमा घन्टी बजाएर उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। आदरणीय सम्पूर्ण कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब हामी आजको यस कार्यक्रममा हामी छोटो एनआरएनए जापानका अध्यक्ष सुभाष लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँ यस कार्यक्रम स्थलबाट बाहिरिसकेको हामीले जानकारी पाएका छौँ र यस कार्यक्रममा छोटो शुभकामना दिनका लागि एनआरएनए जापानका सल्लाहकार एवं जनप्रगतिशील मञ्च जापानका पूर्व अध्यक्ष हलचन्द्र लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय घन्टी। अब समय कस्तो छ भने ठुलो हुरी बतास आएको छ, त्यसकारण लामो यहाँ मन्तव्य राख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यहाँहरूले हामीले भनौँ न टी सर्टमा राखेका छौँ त्यहाँ तिनवटा 1 2 3, सोच बदलौँ, मत बदलौँ, नेता बदलौँ, बदलिन्छ भन्ने छ। हामीले यसको अर्थ सबैले बुझ्छौँ। समय अवस्था त्यो छ, यो 1 2 3 करिब करिब पुरा भइसकेको छ। अब हाम्रो तल्लो मात्रै बाँकी छ, देश बदलिन्छ। हामी सबैको चाहना आजको उपस्थित हुने, सङ्घ संस्था खोल्ने हरेकको चाहना के हो भन्दाखेरि देश बदलिनुपर्छ। त्यो चाहे रासोपाको प्रवास नेपाली सम्पर्क विभागको होस्, चाहे अरू कुनै चाहिँ अब समाजसेवी व्यवसायी जसको होस्, एउटै चाहना छ देश बदलिनुपर्छ। त्यो तपाईँको पनि हो, मेरो पनि हो। त्यसकारण अब अहिले म पनि यो कता कता यो बालेनको सिद्धान्तसँग अलिअलि मिल्न खोज्छु, तर जापानकोमा म यहाँहरूले थाहा छ म धेरै भाषण गर्दिनँ, म पनि स्वभाव त्यस्तै खालको छ। त्यसकारण आज मैले यति नै कुरा राखेँ। अब देश बदलिनुपर्छ, मैले लामो सम्बोधन पनि गरिनँ, माफ गर्नुहोला। यहाँहरू सबैलाई फेरि एकपटक म धन्यवाद दिँदै बिदा हुन्छु। जय घन्टी।
धन्यवाद आदरणीय दाई हलचन्द्र लामाज्यूलाई। अब हामी प्रवासी नेपाली मञ्चका पूर्व अध्यक्ष महेश श्रेष्ठज्यूलाई पनि उहाँलाई जस्तै छोटो शुभकामनाका लागि सरी महेन्द्र श्रेष्ठ, माफ गर्नुहोला, महेश दाईको उहाँ पनि यहाँ कार्यक्रम स्थलबाट बाहिरिसक्नु भएको छ र मैले यहाँ जनसम्पर्क समिति जापानको कोही पनि प्रतिनिधि खासै औपचारिक रूपमा देखेको छैन। त्यसैले अब हामी सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै आदरणीय बागलुङ समाजका अध्यक्ष गुरुप्रसाद सापकोटाज्यूलाई एकै मिनट शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रवासी मञ्च जापानका आज बार्बिक्यू कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सङ्घ संस्थाका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू र भाइ बहिनीहरू, दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार। म बागलुङ समाज जापानको तर्फबाट साथै धौलागिरी भजन समूहको तर्फबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। र आज अत्यन्तै राम्रो कार्यक्रम भएको छ। यो बार्बिक्यू कार्यक्रम हाम्रो यो कार्यक्रम त भइरहेको थिए, आज नौलो नौलो देखेको छु मैले। सबै सङ्घ संस्थाका प्रतिनिधि आउनुभएको छ र हाम्रो देशमा पनि केही बदलौँ भनेर हाम्रो देशमा पनि काम सुरु भइराखेको छ। यति खुसी लागेको छ र हामीले चाहिँ केही परिवर्तन होस् देशको लागि। कुनै पार्टी अहिलेसम्म कुनैमा आस्था राखेका थियौँ, कुनै सङ्घ संस्थामा हिँडेका थियौँ, त्यो सबै त्यागेर हाम्रो देश बनोस्, हामीले बिजनेस चाहिँ देशमै गएर गर्न सकियोस्, हाम्रो सुरक्षा होस् भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउँदै बिदा हुन्छु। हस्त धन्यवाद। तपाईँहरूको कार्यक्रममा जहिले पनि नौ मासुको सम्बन्ध हुनेछ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
छोटो शुभकामनाका लागि जनजाति महासङ्घ जापानका कार्यवाहक अध्यक्ष तथा थकाली सेवा समिति जापानका अध्यक्ष बुद्धि गौचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। सभापति महोदय, प्रबोधज्यू, र आज यो देशमा पनि सम्पूर्णमा मेरो नमस्ते भन्न चाहन्छु। धेरै नबोलिकन सबै कुरा यहाँले व्याख्या गर्नुहुन्छ। मेरो चाहिँ तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद बुद्धि दाईलाई। यसै गरी छोटो शुभकामनाका लागि एनआरएनए आइसिसी सचिव शिव पौडेल दाईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष दीपक कार्कीज्यू लगायत हाम्रो रास्वपामा आबद्ध साथीहरू, आइसिसीका वरिष्ठ सभापतिज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो जापानवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय घन्टीको अभिवादन टक्राउन चाहन्छु। र तपाईँहरू वास्तवमा हाम्रो अहिले नेपालले एउटा रास्वपा सरकारले एउटा के, नेपाल सरकारले के अवलम्बन गरेको छ भन्दा जहाँ अनुशासन र इमान्दारिता हुँदैन त्यहाँ विकास हुँदैन। र यसलाई अवलम्बन गर्दै अत्यन्त तपाईँहरू यहाँ मैले देखिरहेको छु बार्बिक्यूमा हाम्रा जेनजी भाइ बहिनीहरूले चाहिँ अत्यन्त चाहिँ अनुशासित रूपमा, अत्यन्त सौहार्द रूपमा तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ। यो भनेको एउटा देशकै रूपमा हामीले इक्जाम्पल रूपमा लिन सकिन्छ। जस्तो कि तपाईँहरूले मैले दुईवटा मात्रै कुरा भन्न चाहन्छु। दाइगाक्से नभएसम्म राजनीति गर्न नपाइने, राजनीतिक भागबन्डा गर्न नपाइने एउटा इक्जाम्पल मात्रै हुन्। यस्ता यस्ता कार्यक्रम आएर तपाईँहरूले एउटा नेपालको लागि एउटा आधारशिलाहरू बनाइसक्नु भएको छ र यसलाई हामीले चाहिँ कन्टिन्यू रूपमा देख्न चाहन्छौँ भन्दै फेरि पनि सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। हवस्, धन्यवाद। जय घन्टी।
धन्यवाद शिव। यस कार्यक्रमलाई छोटो शुभकामना दिनका लागि एभरेस्टका अध्यक्ष तथा सफल व्यवसायी बागलुङ समाज जापानका संरक्षक आदरणीय दीपक सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाउ। यस कार्यक्रमका सभापति आदरणीय दीपक कार्कीज्यू, एनआरएन जापानका उपाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस प्रवास नेपाल सम्पर्क विभागले एउटा बार्बिक्यू जस्तो अब यो सालको सायद यो पहिलो बार्बिक्यू पनि हो राखेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब देश पनि बदलिएको छ, अब बदलिन लागेको छ, अब हामी पनि बदलियौँ भन्दै यहाँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद आदरणीय व्यक्ति। भर्खर मात्र एनआरएनए आइसिसी सदस्य आदरणीय व्यक्तित्व रोबिन शेरचनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज विशेष जापान नेपाली सम्पर्क विभागले जुन यो बार्बिक्यू कार्यक्रम आयोजना गर्नुभएको छ, यसका सभापति दीपक भाइ लगायत सम्पूर्ण परिवार र यहाँ आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र गोरासे नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहे। र विशेष यो पछिल्लो समय देश पनि परिवर्तन हुँदै गर्दा हामीहरूको पनि सोच परिवर्तन गरौँ र अलिकति भए पनि हामीले देशलाई कुनै न कुनै माध्यमबाट एउटा कन्ट्रिब्युट गर्ने एउटा पहल गरौँ र त्यो सोच र त्यो कन्ट्रिब्युसनले पक्कै पनि हाम्रो देश बदलिन्छ। र जुन नयाँ सरकारले नेतृत्व लिँदै गर्दाखेरि हामीलाई पनि केही देशमा परिवर्तन गर्छ भन्ने आशा जागेको छ। त्यो अर्थमा पनि हामी सबै मिलेर नै देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो अर्थमा पनि सबैलाई अनुरोध गर्दै आजको विशेष तपाईँहरूको बार्बिक्यू कार्यक्रममा निमन्त्रणा दिनुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you so much.
अन्तिममा आजको कार्यक्रमलाई शुभकामना मन्तव्य दिनुहुनका लागि एनआरएनए आइसिसी निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व महेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज अलिक हावाले गर्दाखेरि खासै धेरै बोल्न सुनिएन, सुनिने जस्तो पनि छैन है, छिटो अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष गरेर अहिले रासपाले जुन यो आज आयोजना गरेको छ त्यो राम्रो गर्नुभयो। तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई भेट गर्ने मौका दिनुभयो। कुरा के भने नि, यो अहिले रासपाबाट को प्रचण्ड बहुमत आयो, सरकार पनि बनेको छ। हामी सबैलाई वास्तव सबैलाई यो दलभन्दा पनि देशको विकास हुनु पर्यो, देश समृद्ध हुनु पर्यो भन्ने सबैको चाहना हो। र यसमा फेरि यो नेपाल भनेको संवैधानिक रूपमा पनि बहुदलीय व्यवस्था भएको हुनाले विभिन्न पार्टीहरू हुन्छन्। हामी गैर नेपाली सङ्घमा आबद्ध भएकाहरू सबै पार्टीको उत्तिकै सम्मान हुन्छ। त्यही भएर पनि हामी रासपाप्रति अहिले तपाईँहरूको कार्यक्रममा हामी सहभागी भएका छौँ र अरू पार्टीहरूले बोलाउँदा पनि हामी जान्छौँ। हामी सबैप्रति हाम्रो आदर हुन्छ, सम्मान रहन्छ, सबै र नेपाल सरकारप्रति झन् सम्मान रहन्छ। त्यो हाम्रो पनि सरकार हो। र सरकारले जुन अहिले नेपालमा समृद्ध नेपाल निर्माण गर्ने, विकास गर्ने भनेर जुन अभियान चालेको छ, त्यो अभियानमा हाम्रो पनि साथ सहयोग रहनेछ। र देशमा बस्ने नेपालीहरूले, समग्र विदेशमा बस्ने नेपालीहरूले अहिले जसै हुन्छ नेपालको विकासमा नेपाल सरकारले चालेको कदममा, अभियानमा साथ र सहयोग दिनुपर्ने हाम्रो कर्तव्य पनि हो। त्यो कर्तव्यको रूपमा हामीले लिएर सम्पूर्ण गैर आवासीय नेपालीहरूले, विदेशमा बस्ने नेपालीहरूले नेपालमा लगानी भित्राउँ भन्ने उद्देश्यले हामीले अहिले ठुलो अभियान चालेका छौँ। त्यो अभियानमा तपाईँहरूको साथ सहयोग अवश्य प्राप्त हुनेछ भन्ने विश्वास गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
कार्यक्रममा भर्खर मात्र एनआरएनए आइसिसीका उपाध्यक्ष दिनका लागि अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै अहोरात्र खट्नुभएका आदरणीय संस्थापक सदस्य केशव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबजना नमस्ते। म अब हामी यस्तो बार्बिक्यू गर्ने बेलामा चाहिँ यसरी गफ गर्नु, खास यसरी भाषण गर्नु राम्रो कुरो होइन। अब छिटो दुई शब्दमा मात्रै टुङ्ग्याउनु भन्दाखेरि हामी भर्खर उम्रेको पार्टी हो र यो पार्टीले के गर्छ कसो गर्छ भनी सबजना तपाईँ हामीलाई जानकारी अलरेडी भइसकेको छ। र यसमा एमाले, काङ्ग्रेस, माओवादी, घन्टी यो त्यो नभनिकन अब हामीले कसरी जाने र के गर्ने भनेर एक अर्कामा हात मिलाएर जाने हो कि भन्ने चाहिँ हामी स्पेसली फर जापानिजवासीलाई चाहिँ योरोसिको ओनेगाइसी भन्न चाहन्छु। धन्यवाद।
मात्र कार्यक्रम नाम बोलाउँछौँ, उहाँहरू उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र त्योभन्दा पहिले हाम्रो यो हालै ओसाकामा नेसनल तेक्वान्दो च्याम्पियनसिप भएको थियो र त्यसमा आयुषा गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। त्यसलाई सुरेश केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान पत्रका लागि छ राष्ट्रिय पत्र श्री आयुषा कार्कीज्यू, राष्ट्रिय तेक्वान्दो खेलाडी, जापानको ओसाका प्रदर्शन मार्फत नेपाल र नेपालीको विश्वमा पहिचान गराउन सफल हुनुभएकोमा प्रवास नेपाली सम्पर्क विभाग जापान